दिनरात बच्चाहरू मात्रै हेरेर बस्दा वाक्क दिक्क प्याक्क परिसकेको हामी। घरमा मम्मी हुनुहुन्थेन, घरमा खाना पकाएर खाना पनि यतिसम्म अल्छी लागेको थियो। आज त कतै बाहिर गएर खाना खाऊँ है भनेर मेरो बहिनीको र मेरो चाहिँ वर्षौँटे 3वटा बच्चाहरू छन्। अनि उनीहरूलाई लिएर चाहिँ बाहिरतिर कुनै शान्त ठाउँमा आनन्दले बसेर खाना खाउँ न भनेर हामी चाहिँ बाहिर निस्क्यौँ। मेरो बुढाले बहिनीलाई र छोरीलाई चाहिँ पुर्याइसक्नु भएको थियो अनि हामीलाई लिन आउनुभयो र हामी जाँदैछौँ। बाटो चाहिँ कच्ची तर सजिलो अनि प्रकृतिको यति सुन्दर दृश्य। बाटोमा गाई भैँसीले पनि हामीलाई welcome गरिरहेका थिए। चिसो हावाको आनन्द लिँदै, हरियो जङ्गल हेर्दै, हरियो फाँट हेर्दै हामी चाहिँ लोकेसनतर्फ पुग्यौँ। पुग्ने पुग्ने बेलामा चाहिँ राति परेको पानीले गर्दा होला बाटो सबै हिलो हिलो थियो कि धन्दै लडिएन। यो हिलोमा लडेको भए त बिजोकै हुने थियो हाम्रो चाहिँ, तर धन्न बुढाले चाहिँ राम्रोसँग धानेर लिएर जानुभयो। मान्छेहरूको भिडबाट टाढा यस्तो प्राकृतिक ठाउँमा के चराचुरुङ्गीको आवाज सुन्दै एकैछिन बस्यो भने नि माइन्ड फ्रेस हुन्छ नि त। अनि यहाँ चाहिँ लोकल कुखुराहरू पनि रहेछ कि, अनि यो अर्को यो लौकाट हो कि के हो यो पनि रहेछ, पनि हेऱ्यौँ। अब धान रोप्ने बेला पनि हुन थाल्यो है बिस्तारै बिस्तारै, त्यही भएर होला यहाँ चाहिँ यो ट्र्याक्टरले जोत्दै गरेको देखियो। पहिला पहिलाको जमानामा पो थियो है गाह्रो गरेर यो हलो जुवा गोरुहरूले जोत्ने ओर्ने गर्ने, अहिले त जताततै ट्र्याक्टर चलाएर कति सजिलो है एकैछिनमा हुने। अनि यहाँ चाहिँ कति राम्रो के रातो अनि अर्को पिङ्क पनि फ्लावर कति राम्रो फुलिराखेको रहेछ है। अनि यो डेकोरेसन पनि यो रातो कलरको यो झ्याल राखेर चाहिँ कति राम्रो क्या, कति शान्त ठाउँ है, यहीँ बसिराखौँ जस्तो। अनि हामीले चाहिँ यहाँ आउनु अगाडि नै खाना अर्डर गरिसकेको थियौँ है, भात मात्रै पकाउनु पर्ने भनेर भन्नुभएको थियो। त्यो पनि हामी यहाँ आइसकेपछि चाहिँ उहाँहरूले बसालिसक्नु भएको थियो, अरू सबै रेडी नै थियो। अनि हाम्रो यो सानो नानीले चाहिँ हाई भन्दैछिन्। मेरो छोरा चाहिँ खाना कति बेला लिएर आउँछन् भनेर हेरेर बस्दैछ है, भोक लाग्यो अरे उसलाई चाहिँ। हामी गएर बसेको एकैछिनमा खाना रेडी भइहाल्यो, खाना ल्याइदिइहाल्नु भयो अनि घिउ पनि झ्वाइँ पारेर हालिदिनु भयो। खाना यति मिठो थियो, हामीले चाहिँ चाटी चाटी खायौँ कि तपाईँले हेर्न सक्नुहुन्छ, थाल नै चाट्ने गरेर खाएको छौँ कि हामीले चाहिँ। एकदमै मिठो थियो है खाना चाहिँ, अब प्रशंसा गरेर सकिँदैन थाकिँदैन है, त्यतिसम्म मिठो थियो। अनि यो जन्तु चाहिँ हेर्दा यति राम्रो है, तर कुकुरसँग भन्दा बढी डराउनु पर्ने रहेछ क्या योसँग चाहिँ। अनि मेरो बाबु चाहिँ आनन्दले चिप्सहरू खाँदैछ। उसलाई चाहिँ सबैभन्दा बढी के मन पर्यो भनेर भनेको चिप्स मन पर्यो अरे के, मजाले खाँदैछ। उता जता गए पनि बच्चाहरू चिप्सै त अनि मनपर्ने है, खाना चाहिँ खाएन, चिप्स चाहिँ मजाले खायो। अनि डराउनु त डराउँदै थियो त्यो, त्यसले टोक्छ कि भनेर, यसो पछाडि फर्केर मतिर आउन खोजेको त ऊ आएर टोकिदिइहाल्यो बिचरा।
चाटु कि बाबा? चाटु कि? हाँगे गरिदियो? चाटु कि? आयो भयो। आयो भयो।
अनि बाबुलाई टोकिदिइसकेपछि त बिचरा त्यहाँ बस्नै मानेन कि म यहाँ बस्दिनँ जाम भनेर बाबालाई लिएर हिँड्यो है। अनि त्यता गएको त कस्तो राम्रो बर्ड केज रहेछ के, चराहरूलाई गुण बनाइदिएर घर बनाइदिएर राखिदिएको रहेछ, प्यारोटहरू रहेछ, कस्तो राम्रो। बाबु त कति खुसी भयो जू जस्तै भनेर है। नानीलाई पनि देखाइदिएँ, नानी पनि खुसी भइन्। बहिनी चाहिँ उता नानीलाई ब्रेस्ट फिडिङ गराउँदै थियो, सुत्ने टाइम भइसकेको थियो त्यही भएर। अनि यहाँ चाहिँ टमाटरहरू अनि यस्तो तरकारीहरू पनि आफै उब्जाउनु हुँदो रहेछ। अनि लोकल कुखुराहरू पनि रहेछ क्या त्यहाँ खानको लागि। राम्रो ठाउँ रहेछ, शान्त आनन्द, माइन्ड कस्तो फ्रेस भयो कि एकैछिन बसे पनि। कति बच्चाहरू लिएर घरै बसिराखिन्छ नि त, अनि माइन्ड कस्तो एकदम हेभी हुन्छ कि कहिलेकाहीँ त। अनि यसरी कहिलेकाहीँ बाहिर निस्किँदाखेरि चाहिँ कति फ्रेस हुन्छ, रमाइलो लाग्छ है। अनि बुढाले चाहिँ बहिनीलाई लिएर गएर घरमा छोडिदिनु भयो, अनि फेरि हामीलाई लिन आउनुभयो, अनि हामी फर्क्यौँ। ओभरअल दिन चाहिँ एकदमै रमाइलो बित्यो कि, कस्तो रमाइलो भयो है। एकैछिन बाहिर निस्के पनि कति रमाइलो लाग्ने के।
Hey, hey, hey. Are you okay? You okay, baby?